हेलो, म चाहिँ अब आज कान्तारा मुभी हेर्न जान लागेको। अनि मलाई कस्तो लाग्छ त्यो मुभी, त्यो चाहिँ म आएपछि एउटा रिभ्यू जस्तो भिडियो बनाउँछु होइन। मलाई वान चाहिँ खासै मन परेको थिएन। अब टू चाहिँ कस्तो लाग्यो, टू भन्नाले अब योलाई वान भने फेरि अगाडिको कान्तारा मात्रै मुभी के यसलाई वान भन्छ क्या खास। The legendary chapter one के के छैन नाम। तर मलाई टू चाहिँ अब अहिलेको चाहिँ कस्तो लाग्छ, मलाई वान चाहिँ मन परेको होइन क्या। खै त्यो कल्चर नबुझेर हो कि के भएर हो, तर मलाई चाहिँ मन परेको थिएन कि त्यो मुभी चाहिँ। म आएकै आज मुभी हेरेर फर्किँदै थिएँ होइन, यहाँ त ट्रक त टर्निङमा सिधै मुनि गइदिएछ नि त। यहाँबाट त झन्डै झन्डै खस्यो क्या, यहाँ सुमाएर बस्यो, यहाँ तल भिड। अब यतापट्टि छेउतिर खनेर अब यहाँबाट बाटो बनाउने, ट्रक यता पछाडि छ। एरेन्जरको माथिको घुम्तीमा ट्रकको घुम्ती नपुगेर यहीँ फसिएछ कि। अब डोजरले बाटो खनेर डोजरले बाटो बनाएपछि बल्ल घर जाने। यो डोजर गयो भने हाम्रो गाडी नै जान्छ खै, मैले त पत्या छैन। अब यहाँ डोजरले ट्रकलाई तान्न लाख, कति अगाडि जाने हो भने आत्तिएर मान्छेहरू।
लोड गाडी छ, लोड गाडी छ, झ्याउ हुन्छ, अलिक पछाडि आइदिनु भाइ, पछाडि
तानिदियो डोजरले त डेन्जर तानिदिँदो रहेछ, डोरी लाएर ताने हुन त यताबाट उसले नि ब्याक गरेछ। फाइनल्ली गाडी पछाडि जाँदै
हल्का टोटलले बल गरिदिने बित्तिकै।
ढुङ्गा राख्दै सार्दै। ल फाइनल्ली अब मुभीको रिभ्यूको बारेमा कुरा गरौँ है त। अब स्पोइलर चाहिँ दिँदिनँ, जस्ट रिभ्यू दिन्छु है। अब मलाई मुभी पर्सनल्ली कस्तो लाग्यो भन्दाखेरि चाहिँ होइन, मैले पहिलाको मुभीसँग हल्का फुल्का कम्पेयर गर्छु है त। पहिलाको के अरे पहिलाको मुभी नहेरिकन यो मुभी हेर्न गयो भने मस्त बुझिन्छ है। त्यस्तो पहिलाको मुभी हेर्नै पर्छ भन्ने होइन, त्यही अलिअलि कुरा पहिलाको मुभीको थाहा भने म त नि हो नि, तर यो मुभी मात्रै पहिलाको मुभी नहेरिकन यो मुभी मात्रै हेऱ्यो भने मजाले बुझिन्छ है, त्यस्तो नबुझिने भन्ने चाहिँ छैन कि। अब मलाई कस्तो लाग्यो भने मलाई चाहिँ पुरानो मुभी चाहिँ खासै मलाई पर्सनल्ली मन नपरेको मुभी हो, खासै राम्रो नलागेको मुभी, मन नपरेको त भन्दिनँ, तर त्यस्तो त्यो हुन्छ नि, त्यो मैले नि हो के अरे युट्युबभरि जताततै कान्तारा खतरा यताउता भनेको सुनेर मैले हेरेको त्यो पहिलाको मुभी पनि, तर मलाई त्यो चाहिँ ठिकै लाग्थ्यो, त्यस्तो खासै लाग्थेन। क्लाइमेक्स चाहिँ राम्रै लाग्थ्यो लास्टको सिन चाहिँ होइन। अब यो मुभीको कुरा गर्ने हो भने यो मुभीको क्लाइमेक्स चाहिँ अति बवाल छ है, लास्ट दामी छ। अनि अब फर्स्ट हाफको कुरा गर्ने हो भने चाहिँ फर्स्ट हाफमा चाहिँ जो क्यारेक्टरहरू डेभलप गर्दै ल्याएको, मान्छेहरूलाई चिनाउँदै ल्याएको, यो को हो त्यो को हो भन्ने कुरा, यो को कहाँको हो के को हो कस्तो हो भन्ने कुराहरू चाहिँ डेभलप गर्दै ल्याएको। त्यो भएर फर्स्ट हाफ चाहिँ मतलब कि हिस्ट्रीलाई कोट्याए जसरी लिएर आएको कि, त्यो भएर फर्स्ट हाफ चाहिँ त्यो प्लटिङमै जान्छ होइन। प्लटिङमा गएपछि त्यति म एभरेज मुभी टाइपको वाला फिल आउँछ फर्स्ट हाफले चाहिँ। त्यसपछि जब सेकेन्ड हाफको चाहिँ 15 मिनट्स क्रस गर्छ नि, अनि त्यसपछि चाहिँ कस्तो मजाको छ कि भिएफएक्सहरू युज गरेको पनि यस्तो दामी छ होइन। अनि त्यसपछि आएर भिएफएक्सको त्यस्तै दामी छ। अनि त्यो हुन्छ नि ट्विस्टहरू अनि टर्नहरू, ट्विस्ट चाहिँ एक दुई ठाउँमा मात्रै देख्न पाइन्छ, अनि ट्विस्टहरू पनि मिठो छ। अनि हुन्छ नि त्यो के फाइट सिन्सहरू चाहिँ अब त्यो क्लिन खालको फाइट हेर्न मन लाग्ने उनलाई चाहिँ मन नपर्ला, तर एकदम के हुन्छ जङ्गली टाइपको छ कि, मतलब जे भए नि वन मान्छे टाइपको हो क्या, मतलब के अरे त्यो पहिलाको कान्तारा वानको फाइटहरू जस्तो जङ्गली टाइपको हुन्थ्यो नि, त्यस्तै खालको कि एकदम वाइल्ड वाइल्ड फाइट छ कि, वाइल्ड खालको फाइट के, त्यो सुट बुट लाएर फाइट खेल्ने होइन कि, एकदम वाइल्डवाला फाइट छ कि। अनि त्यसपछि इन्डिङ चाहिँ लास्टै दामी छ, लास्टै दामी छ कि इन्डिङ त मलाई त लास्टै मन पऱ्यो होइन।
मलाई चाहिँ मन पऱ्यो, अब अरूको थाहा भएन। मलाई चाहिँ इन्डिङ त अति बवाल लाग्यो। गुजबम्सै आएको थियो कि कसमै। यो मुभी चाहिँ कस्तो मान्छेलाई मनपर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ भगवान्को कुराहरू विश्वास गर्छ नि, भगवान्बाट शक्ति पाइन्छ यताउता कुरा पनि विश्वास गर्छ नि, त्यो मान्छेलाई चाहिँ यो मुभी चाहिँ लास्टै मनपर्छ क्या, स्योर मनपर्छ। ल मैले ग्यारेन्टी दिएँ। यही नै हो, मलाई मन पऱ्यो। म त हेर भन्छु, जस्तै वान टाइम चाहिँ एकचोटि चाहिँ हेर्नै पर्छ, तर हलमा गएर हेऱ्यो भने अझ मजा आउनेवाला छ टिभीमा भन्दा। त्यही भएर यो मुभी चाहिँ एकचोटि चाहिँ हेर, सबले हेर, दामी छ, दामी छ, दामी छ। ल यति नै हो मेरो रिभ्यू।